अब छाला हुदासम्म हेर्छन्, त्यसपछि त त्यही हो। तर पनि आफू डान्स हुँदाखेरि चाहिँ सबैसँग नरम बोल्ने, आफ्नो कलालाई कसरी देखाउने, कसरी बेस्ट कला हुन्छ आफ्नो त्यो गर्ने। समाजले चाहिँ अलिकति फलानीको छोरी यताउता घुमेर हिँड्छ, नाचेर हिँड्छ भनेर भन्दा चाहिँ अलिकति दुःख लाग्छ। हाँस्ने खेल्ने उमेर भए पनि अब घरको जेठी छोरी भएपछि एउटा बुवापछिको अर्को जिम्मेवारी, आफ्नो जिम्मेवारी, घर परिवारको जिम्मेवारी आफूले बोक्नुपर्छ। बुझ्नेलाई प्रेम संसार हो, तर नबुझ्नेलाई त्यो एकदमै नराम्रो चिज हो। प्रेम चाहिँ अब जसले जस्तो बुझ्छ त्यस्तै हो। पढ्नुपर्छ त सबैको फ्यामिलीले भन्छ होइन, तर अलिकति घरबाट चाहिँ गाली गर्नुहुन्छ, यस्तोमा हिँड्नु हुँदैन, समाजले के भन्छ, तेरी छोरी यताउता भनेर चाहिँ भन्नुहुन्छ, तर सपोर्ट बढी छ सबैबाट। सिडीहरू त धेरै हुन्छ है, भर्खर एउटा सिडी चढेको छु, अझै कैयौँ सिडीहरू चढ्दैछन् जस्तो लाग्छ, अझै चढ्नुपर्छ।
नमस्ते, म हौँ वीरेन्द्र ओली। तपाईँ यति बेला हामीलाई जलजला टिभीबाट एकैसाथ हेर्दै हुनुहुन्छ फेसबुक र युट्युबमा, साथै थुर्पा अनलाइनबाट पनि हामी यति बेला कुराकानी गरिरहेका छौँ। र मैले भन्ने गर्छु, विशेष गरी पछिल्लो समयमा केही कलाकारहरूका कुराहरू जोडिरहेका छौँ। हामीले कहिलेकाहीँ समाजसेवा भनौँ न, केही घटना परिघटना र विभिन्न सामाजिक कुराहरू पनि उठान गर्ने गर्दछौँ। र आज भने हामीले कलाकार भनौँ न, एउटा नव कलाकार उदाइरहेकी चेली, उहाँ चाहिँ डान्स गरिराख्नु भएको हुन्छ र पछिल्लो समयमा मेला महोत्सवमा घुमिरहेकी, त्यस्तै गरी उहाँले म्युजिक भिडियो पनि खेलिराख्नु भएको छ। उहाँले चाहिँ कस्ता अनुभव बटुल्नु भएको छ त भन्ने बारेमा कुराकानी गर्ने कोसिस गरेका छौँ र उहाँलाई मैले स्वागत गर्ने अनुमति चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम नबिना डाँगी, मेरो घर चाहिँ घोराही 11 गणेशपुर।
यहाँको परिचय दिनुहोस् न। पछिल्लो समयमा तपाईँ डान्समा जमिराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ, कस्तो चाहिँ लागिरहेछ यो कलाकार क्षेत्रमा कार्यक्रमतिर हेर्दै गर्दा, त्यसै गरेर म्युजिक भिडियोमा जाँदै गर्दा के अनुभव पाउनु भएको छ?
हजुर, एकदमै रमाइलो, एउटा नयाँ आफूले एउटा पाएको सानैदेखिको सपना एकदमै अरूलाई हेर्दाखेरि आफूलाई एकदमै गर्व लाग्छ, एकदमै रमाइलो भइरहेको छ।
नबिनालाई चाहिँ म डान्स गर्नुपर्छ है भन्ने चाहिँ कहिलेदेखि सोच आयो यो अहिलेको यो अवस्था आउँदासम्मको?
यो चाहिँ अहिलेसम्म आउँदा चाहिँ मैले चाहिँ खासै 13 वर्षदेखि डान्स गर्न लागेको, तर सानैदेखि चाहिँ डान्स गर्थेँ। मलाई चाहिँ पहिल्यैदेखि नै यो क्षेत्रमा जान एकदमै इच्छा भएको हो, त्यही भएर म
डान्सै गर्नुपर्छ भन्ने चाहिँ कसले प्रेरणा दियो? आमा बाउ अथवा अरू अन्य साथीभाइहरू अथवा आफैबाट त्यो ऊर्जा आयो?
होइन यो टिभीमा यताउता हेरेको देखेर आफू आफ्नो गाउँका दिदीबहिनीहरू नाचेको देखेर चाहिँ मलाई त्यहाँदेखि उत्साह भएको हो।
त्यति हो।
हजुर,
डान्स हामीले कतै सिक्यौँ कि अथवा हामीले आफै आफ गऱ्यौँ, अथवा कोही कल्चरहरूमा गएर डान्स सेन्टरमा गएर सिक्यौँ कि आफै चाहिँ त्यो डान्स गर्ने ऊर्जाहरू आयो?
होइन म चाहिँ पहिला चाहिँ आफै गरेको हो, अहिले चाहिँ मैले 2-3 दिन गएर चाहिँ छोडेको, जान चाहिँ गएको क्लास 2-3 दिन गएर छोडेको।
तपाईँ डान्स गरिरहँदाखेरि अब चाहिँ म डान्सर बने है अथवा म अझै बन्नुपर्छ भन्ने लागिरहेछ कि म एक किसिमको एउटा उचाइ चढाएर रहेछु है भन्ने के लाग्छ?
आफू चाहिँ अब सिडीहरू त धेरै हुन्छ है, भर्खर एउटा सिडी चढेको छु, अझै कैयौँ सिडीहरू चढ्दैछन् जस्तो लाग्छ, अझै चढ्नुपर्छ, भर्खरै उचाइमा चढ्दैछु।
तपाईँलाई कतिको सपोर्ट छ फ्यामिलीबाट, यो चाहिँ गर्नुपर्छ, ठिक छ, यो डान्स गर्नुपर्छ भन्ने छ कि अह त्यो गर्नुहुन्न पढ्नुपर्छ भन्ने छ?
अब पढ्नुपर्छ त सबैको फ्यामिलीले भन्छ होइन, तर अलिकति घरबाट चाहिँ गाली गर्नुहुन्छ, यस्तोमा हिँड्नु हुँदैन, समाजले के भन्छ, तेरी छोरी यताउता भनेर चाहिँ भन्नुहुन्छ, तर सपोर्ट बढी छ सबैबाट।
सपोर्ट गर्नुहुन्छ।
हजुर, सबैबाट सपोर्ट छ,
के छ, कलाकार बन्छु म चाहिँ सफल डान्सर बन्छु जस्तो लाग्छ मनबाट?
एकदम एकदम मनदेखि नै आफू एउटा बेस्ट डान्सर बन्छु चाहिँ लाग्छ।
डान्स गर्नलाई के के गुणहरू हुनुपर्ने रहेछ, आफूमा के के गुण छ त्यो लाग्छ म चाहिँ डान्सर हुन सक्छु, यो गुण मसँग छ भन्ने के छ?
यस्तो डान्सरमा हुनुपर्ने गुणहरू भनेको सबै ठाउँमा चाहिँ अलिकति झुकेर नै बस्नुपर्छ होइन, डान्सरको लाइफ भनेकै त्यही हो। अब छाला हुदासम्म हेर्छन्, त्यसपछि त त्यही हो। तर पनि आफू डान्स हुँदाखेरि चाहिँ सबैसँग नरम बोल्ने, आफ्नो कलालाई कसरी देखाउने, कसरी बेस्ट कला हुन्छ आफ्नो त्यो गर्ने, अनि झुकेर बस्नुपर्छ सबै ठाउँमा।
कार्यक्रममा नाच्दा र म्युजिक भिडियोमा नाच्दा कतिको फरक हुँदैछ? तपाईँले कतिवटा म्युजिक भिडियो नाच्नुभयो अहिलेसम्म?
मैले चाहिँ अहिले एउटा भर्खरै एउटा गरेको तिज गीत, यस्तो प्रोग्राममा चाहिँ अब आफै स्टेपहरू निकालेर आफै म्युजिकहरूको बिटहरू सुनेर नाच्नुपर्छ भने सुटिङमा चाहिँ कोरियोग्राफले चाहिँ डान्स सिकाएर उसको निर्देशनअनुसार चल्नुपर्छ।
के गाह्रो रहेछ त?
मैले चाहिँ गाह्रो मानेन, एकदमै रमाइलो लाग्यो। झन् आफूले प्रोग्रामहरूमा गरेको डान्सभन्दा मलाई त्यतातिर चाहिँ एकदम रमाइलो लाग्यो। सबै अब दिदीबहिनीहरूसँग, आमा बुवाहरूसँग मिलेर सुटिङहरूमा सबैसँग रमाइलो हाँस्दै घुम्दै।
प्रेममा पर्नु भएको छैन?
प्रेममा यस्तो हो, अब यसमा प्रेममा पर्ने नपर्ने भन्ने कुरा हुँदैन, परिन्छ, तर अहिले चाहिँ छैन, अहिले चाहिँ छैन, खाली हो।
अहिले चाहिँ छैन, अहिले खाली हो। प्रेम वास्तवमा प्रेम के हो थाहा थाहा छ?
यस्तो बुझ्नेलाई प्रेम संसार हो, तर नबुझ्नेलाई त्यो एकदमै नराम्रो चिज हो। प्रेम चाहिँ अब जसले जस्तो बुझ्छ त्यस्तै हो।
जति त्यस्तै हो।
हजुर,
कति छन् डान्सरहरू गरे देखेर, टिकटकहरू देखेर, फेसबुक रिलहरू देखेर म तँलाई मन पराउँछु, माया गर्छु, I love you भन्ने मेसेज कतिका आउँछन्?
अहिले चाहिँ आउँदिनन्, पहिले पहिले चाहिँ आउँथे। मेरो योभन्दा अगाडिको एउटा टिकटक चाहिँ त्यो भएको, त्यतिखेर चाहिँ आउँथ्यो, तर अहिले चाहिँ आउँदिनँ।
भन्छन् यो कलाकार गर्ने मान्छेलाई नाच्दा रिल, टिकटक, फेसबुकमा चाहिँ म चाहिँ तिम्रो लागि मरिहत्ते गर्छु, माया गर्छु है, तिमी राम्री छौ भन्नेको कतिको मेसेज आउँछ?
त्यस्तो मेसेज चाहिँ आउँदिनँ। मैले आए पनि आफूले नचिनेको मान्छेहरूको रिप्लाई चाहिँ दिँदैन। तर योभन्दा अगाडि चाहिँ आएको थियो दुई तिनजनाको, तर मैले वास्ता गरेँ, किनभने यो क्षेत्रमा अब सबैसँग हाँस्नुपर्छ, बोल्नुपर्छ। अब सबै प्रायले हाँस्यो बोलेपछि माया सोध्छ, त्यो होइन नि त। अब यो क्षेत्रमा लागेपछि आफू हाँस्ने बोल्ने त्यो एउटा हाम्रो कलाले दिएको हो।
कोही केटा मन परेको छैन अहिलेसम्म, यो केटा चाहिँ ठ्याक्कै यो मलाई चाहिँ राम्रो लाग्छ है, म चाहिँ यतिको केटा पाएँ भने चाहिँ माया गर्थेँ भन्ने आफूलाई लागेको छैन?
यस्तो अब बाहिरतिर डुलेपछि त्यो लाग्छ मलाई चाहिँ, त्यस्तो कुरामा खासै इन्ट्रेस्ट नलागेर पनि होला, त्यस्तो अहिलेसम्म नै त्यस्तो छैन, भेटा छैन भनौँ।
त्यसो छैन। अहिलेसम्म को को कलाकारसँग भेट भयो?
मेरो भयो थुप्रै कलाकारहरूसँग भयो। यो पछिल्लो समयमा सुमन बिटी, कमल बिसी लगायत अन्य कलाकारहरूसँग भेट भयो।
को कलाकारलाई भेट्न मन लाग्छ मनैदेखि, यो कलाकार चाहिँ मलाई भेट्न मन लाग्छ है भन्ने कोही कलाकार छ त्यस्तो?
त्यस्तो त अहिलेसम्म छैन त्यस्तो।
कोसँग नाच्न मन लाग्छ? त्यो त होला नि त, म यो हिरोसँग नाच्न पाए हुन्थ्यो, यो मोडलसँग नाच्न पाए हुन्थ्यो भन्ने।
अञ्जली अधिकारीसँग चाहिँ एकचोटि म्युजिक भिडियो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
केटा चाहिँ
केटा त त्यस्तो कोही नै देख्दैन, कोही छैन।
कोही छैन। पल्सा राम्रो लाग्दैन?
यस्तो अब पल्सा दाइ, पल्सा त्यहाँ राम्रो भन्ने होइन कि सबै आफ्नो कलाकार क्षेत्रमा सबै आफ्नो क्षेत्रमा व्यस्त राम्रो हुनुहुन्छ, तर मलाई चाहिँ अहिलेसम्म लागेको छैन,
पल्सासँग नाच्न पाए हुन्थ्यो भन्ने मनदेखि लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। कोसँग चाहिँ नाच्न मन लाग्छ त?
एकचोटि अनमोलसँग चाहिँ
अनमोलसँग नाच्न मन छ।
एकचोटि
सफल होला त?
अब हेर्दै जाऊँ, सफल बनाउने कोसिसमा।
बनाउने कोसिसमा छौँ हामी। यो उमेरसम्म आउँदा दुःख कतिको पाइयो? कुनै कुरा दुःख त्यति पीडा छ, यो चाहिँ मैले चाहिँ जिन्दगीमा दुःख पाएँ धेरै भन्ने केही पीडाहरू?
यस्तो अब यो क्षेत्रमा हिँड्दाखेरि अब आफूहरू चाहिँ टाढा टाढा जानुपर्छ, मेला महोत्सवहरूमा बोलाएपछि अब नाइ भन्न सकिँदैन एउटा डान्सरले चाहिँ। अनि चाहिँ घरबाट चाहिँ जान दिनु हुँदैन, कहिले पैसा दिनु हुँदैन, कहिले के चिज गर्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यही हो।
डान्सर बन्नु चाहिँ के कुरामा पीडा लाग्दो रहेछ? म डान्सर बन्नका लागि यति सङ्घर्ष गरेको छु, योमा चाहिँ पीडा लाग्छ भन्ने कुराहरू।
त्यस्तो त केही छैन, तर यस्तो समाजले चाहिँ अलिकति फलानीकी छोरी यताउता घुमेर हिँड्छ, नाचेर हिँड्छ भनेर भन्दा चाहिँ अलिकति दुःख लाग्छ।
अब तपाईँलाई डान्स बाहेक के सपना छ अरू?
अरू त त्यही हो, आउट कन्ट्री जाने, दुई चार पैसा कमाएर पनि अलिकति फ्यामिलीलाई खुसी दिने, त्यही छ।
आउट कन्ट्री गयो भने त फेरि डान्स छुट्छ नि त,
होइन, डान्सलाई पनि आउट कन्ट्री गयो भन्दैमा डान्स हुँदैन नि त, डान्सलाई पनि आउट कन्ट्री आफू सँगसँगै हुन्छ नि, डान्सबाट नै जाने। त्यसो देश चाहिँ छोड्ने होइन, दुई चार वर्ष त्यतिर अलिकति केही गर्ने अनि फर्किने।
देश छोड्ने विचार छ। सफल डान्सर बन्ने मान्छेले पनि म देश छोडेर जानुपर्छ, पैसा कमाउनुपर्छ भन्ने लाग्छ र ए यो क्षेत्रमा गरेर हुन्न?
यो क्षेत्रमा मात्रै गरेर त हुन्छ, तर अलिकति फ्यामिलीलाई पनि खुसी दिनु पर्यो नि त, फ्यामिलीको पनि सपनाहरू हुन्छ, आफ्नो छोराछोरीप्रति त्यो पनि पुरा गरिदिनु पर्यो।
तपाईँ त अझै सानै हुनुहुन्छ, तर यति किन सोचिराख्नु भएको छ? अहिले त हाँस्ने खेल्ने उमेर होइन।
यस्तो हाँस्ने खेल्ने उमेर भए पनि अब घरको जेठी छोरी भएपछि एउटा बुवापछिको अर्को जिम्मेवारी, आफ्नो जिम्मेवारी, घर परिवारको जिम्मेवारी आफूले बोक्नुपर्छ नि त।
यहाँको फ्यामिलीमा को को हुनुहुन्छ?
बाबा मम्मी, त्यसपछि भाइ बहिनी अनि म।
आज यहाँबाट प्रत्यक्ष कुराकानी गरिरहेछौँ हामी, जुन अन्तर्वार्ता गरिरहेछौँ, केही भन्न मन लाग्छ घर परिवारलाई चाहिँ म यो भन्छु है आज यो अन्तर्वार्ताबाटै बाबा मम्मीलाई अथवा भन्ने केही छ मनमा?
यस्तो बुवाले चाहिँ अब हामी सबै भाइ बहिनीको लागि, परिवारको लागि भनेर बाहिर देशमा मेहनत गर्दै हुनुहुन्छ। अनि मलाई त्यही नै यो क्षेत्रमा लाग्नको लागि बाबाले चाहिँ सबैभन्दा बढी सपोर्ट चाहिँ मेरो बाबाले गर्नुभएको छ मलाई। अब बाबाले चाहिँ जे भने पनि नाइ हुन्छ, जाऊ राम्रो गर, तर नराम्रो नगर भनेर सपोर्ट दिनुभएको छ। एकदमै मनदेखि नै बाबालाई हृदयदेखि नै सम्झेको छु मैले चाहिँ। अरू त
यहाँसम्म आउँदा जीवन के हो तपाईँको? जीवन के रहेछ, के बुझ्नुभयो?
जीवन एउटा सङ्घर्ष, मैले चाहिँ त्यही बुझेँ।
त्यही हो।
एकदम हजुर, एकदम धेरै सङ्घर्ष, जीवनमा सङ्घर्ष गर्ने मान्छेले जहाँ पनि स्थान पाउँछ, यदि कसैले सङ्घर्ष गर्दैन भने कहीँ स्थान पाउँदैन भन्ने चाहिँ
एउटा छोरी मान्छेलाई कार्यक्रममा जाँदा अथवा सुटिङमा जाँदा कतिको प्रब्लम खट्किने रहेछ?
धेरै प्रब्लमहरू आउँछ। अब त्यो त आफूले कसरी त्यसलाई पछि फालेर आफू अघि बढ्ने भनेर चाहिँ छोरी मान्छेले एकदमै सोचेर हिँड्नुपर्छ यस्तो क्षेत्रमा लाग्दा चाहिँ।
तपाईँलाई चाहिँ एकदम मनपर्ने जस्तो ठाउँहरू छ नि, घुम्ने ठाउँहरू कहाँ मनपर्छ? जस्तो नेपालको यो ठाउँमा जान मन छ मलाई भन्नेहरू केही छ त्यस्तो मनमा?
मलाई चाहिँ पोखरा एकदम बेस्ट, मेरो चाहिँ पोखरा चाहिँ सानैदेखि पोखरा जान चाहिँ मेरो सपना नै हो।
पोखरा नै हो नेपालको, त्यहाँ जाने भन्ने।
हजुर हजुर, राम्रो छ।
टिकटक चलाउनुहुन्छ?
हजुर, चलाउँछु।
के छ टिकटकमा कतिको भ्युजहरू जान्छ? तपाईँ नाचेर हाल्ने यताउति कस्तो कति गर्नुहुन्छ?
हजुर, मेरो चाहिँ अब भर्खरै एउटा आइडी थियो, भर्खर भाइरल भएको थिए भिडियोहरू, त्यो चाहिँ एक्कासी किन हो आफै डिलिट भयो कि, अनि मैले चाहिँ अहिले नयाँ खोलेको छु, त्योमा पनि राम्रै जान्छ, ठिकै गएको हुन्छ, चलेकै छ।
तपाईँले गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थियौँ हामीले अलिअलि,
होइन, गीत चाहिँ मेरो हल्का कहिले कस्तो चाहिँ साथीहरूसँग त्यत्तिकै जिस्केर चाहिँ गाइन्छ, तर
थोरै गुनगुनाउनुहोस् न त। त्यो जानेको जुन गीत भए नि हुन्छ,
यस्तो मनबाट आउने गीत चाहिँ त्यस्तो हुँदैन। तर साथीहरूसँग पिकनिक जाँदाखेरि चाहिँ हल्का फुल्का कहिले कस्तो साथीहरूसँग लयमा लय छोप्नु चाहिँ।
त्यही गाइदिउँ न त।
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो। यति हो।
विमल डाँगीको गीत कसले गाएको थाहा पाउनुहुन्छ?
हजुर, मलाई त्यो चाहिँ थाहा छैन कसले गाएको।
एकदमै फापरको पिठो हाम्रो अहिले अमेरिकामा हुनुहुन्छ विमल डाँगीको एकदम उत्कृष्ट सिर्जना हो, त्यही पनि गाइदिनु भयो थोरै।
हजुर
तपाईँलाई चाहिँ डान्स त एकदमै तपाईँको रुचि, तपाईँको एम भयो, त्यो बाहेक तपाईँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, त्यो कुराहरूका तपाईँको एमहरू भए होइन?
हजुर हजुर,
र अबका आउँदा दिनहरूमा तपाईँले सोच्नुभएका केही कामहरू छन्, नयाँ यो गर्ने योजनाहरू बनाउनु भएको छ कि?
योजनाहरू चाहिँ यस्तो केही नै बनाएको छैन अहिले चाहिँ, केही नै त्यस्तो अगाडि के देख्छु, तर केही एउटा जबहरू सानोतिनो जब खोजेर चाहिँ केही गरौँ भन्ने चाहिँ सोच छ।
तपाईँले चाहिँ केटी मान्छेहरूको फेभरेट केही चिज हुन्छ अरे खानेहरू, त्यो के छ तपाईँको एउटा आर्टिस्टहरूले खाने?
मेरो चाहिँ यस्तो फेभरेट भन्दा चक्लेट, मेरो चाहिँ चक्लेट एकदमै फेभरेट हो। म चाहिँ चक्लेट पाएपछि चाहिँ केही नि हेर्दिनँ एकदम, त्यो चाहिँ मलाई चक्लेट दिएपछि अरू केही नै चाहिँदैन त्यस्तो चाहिँ लाग्छ।
चक्लेट मात्रै हो खाने
हजुर, एकदम फेभरेट। अरूलाई चाहिँ पानीपुरी भन्छ होइन, तर मेरो चाहिँ बच्चैदेखि चक्लेट नै एकदम फेभरेट।
बच्चैदेखि?
हजुर,
बच्चामा कतिको कस्तो हुन्छ, फटा चञ्चले चोर्नी यताउति,
चोर्नी चाहिँ छैन, तर थिएन पहिले पनि, अहिले म चुलबुले चकचकी चाहिँ बहुत हो, जिद्दी चुलबुले चकचकी चाहिँ धेरै बिराएको छु।
कहिले काहीँ केही काम बिराउनु भएको चाहिँ छैन
मैले चाहिँ एकचोटि स्कुल जाँदाखेरि नोट दिएको, तर त्यो च्यातेर फालेपछि मैले चाहिँ भाइले च्यातिदिएको भनेर चाहिँ मम्मीसँग झुट बोलेर चाहिँ भाइलाई पिटाइ खुवाउन लगाएको छु।
भनेपछि त्यही हो, फटाइ धेरै गरिन्छ अहिले पनि।
हजुर, म अहिले नि गर्छु, अहिले नि साथीहरूसँग भएको बेला साथीहरूको कपालहरू चलाइदिने, सुतेको बेला उठाइदिने, त्यस्तो चाहिँ गर्छु।
त्यस्तो गरेर कुटाइ त खाइएको छैन।
खाइएको चाहिँ छैन, तर रिसाउँछन् साथीहरू, एकछिन रिसाउँछन् त्यसपछि हाँसिहाल्छन्।
साथीहरूमा को चाहिँ बेस्ट साथीहरू कतिको छन्, केटा कि केटी बढी?
मेरो चाहिँ केटी नै छ,
केटाहरू साथी बनाउनु मन लाग्छ लाग्दैन?
केटाहरू साथी चाहिँ छ कि, तर त्यति ओपनली चाहिँ केटा साथीहरूसँग त्यस्तो बोलिँदैन, कहिले कसो चाहिँ हेलो हाई चाहिँ हुन्छ, तर त्यस्तो चाहिँ केटी साथी जस्तो चाहिँ बोलिँदैन।
बोलिँदैन।
हजुर, केटी नै छन्।
साथीहरू प्रायः केटी नै छन्। केटी मान्छेहरूले केटी नै साथीहरूले खुट्टा तान्ने प्रवृत्ति हुन्छ अरे, केटी साथीमा अलिकति गिराउँछन् रे भन्छन्, वास्तव त हो त्यो, त्यस्तो हुन्छ?
त्यो त एकदम हो, आफ्नै साथीले पनि अब उनीहरू हाम्रो अगाडि चाहिँ राम्रो बोलिरहन्छ, पिठपछि चाहिँ धेरै कुरा काटे हुन्छ, यस्तो उस्तो भनेर चाहिँ गिराउन खोजिराखेको हुन्छ।
त्यसो चाहिँ हुन्छ।
हुन्छ, धेरैले बनाएको छ त्यही आफ्नै, अब आफूले मनदेखि यही साथी हो मेरो भन्नेको साथीले पनि बनाएको छ।
कहिले बनाएको छ अहिलेसम्म, कसैले गिराएको छ? दुश्मन कतिका छन्?
अब यस्तो हो, यस्तो क्षेत्रमा लागेपछि दुश्मनहरू चाहिँ धेरै हुन्छन्। अब आफूले आफ्नै मान्छे हो भनेको साथी, आफ्नै दिदीबहिनी जस्तो मानेको साथी मनदेखि मानेको पनि दुश्मन हुन्छ, नहुने कुरा हुँदैन, छन्, धेरै छन्।
धेरै छन्।
हजुर,
दुश्मन हेरेको हेरे भन्ने के सुन्नु भएको छ?
हो, त्यो त्यही गर्ने हो, कुरा काट्नेलाई त कुरा काट भनेर छोडिदिने हो, अनि खुट्टा तान्नेलाई पनि तान भनेर छोडिदिने हो, तर आफू चाहिँ अगाडि बढ्ने हो।
तपाईँ एउटा मोडल गर्ने मान्छे, एउटा डान्सर मान्छे, तपाईँलाई चाहिँ अरूले के राम्रो छ भन्छन्? तपाईँको कमेन्ट गर्दा, तपाईँलाई भेट्दा तिम्रो चाहिँ यो राम्रो छ है, यो चाहिँ ले गर्दाखेरि तिमी राम्रो देखिन्छौ भन्ने चिज के छ त्यस्तो?
मलाई चाहिँ अहिलेसम्म भनेको चाहिँ तिमी एकदमै जति पीडा भए पनि हँसिली छौ, कसैसँग रिसाउँदैनौ, तर डान्स पनि राम्रो गर्दो रहेछौ भनेर चाहिँ भन्नुभएको छ।
डान्समा के चाहिँ पर्फेक्ट हुनुपर्छ? आफ्नो शरीरको लचकता, हावभाव, एक्सप्रेसन।
एकदमै लचकता, त्यसको एक्सप्रेसन, डान्स एउटा डान्सर भइसक्यो उसको कसरी कुन बिटमा काने डान्स कस्तो गर्ने, उसको फेसको एक्सप्रेसन कुन ठाउँमा कसरी दिने, कुन म्युजिकमा कसरी राख्ने भन्ने चाहिँ त्यो एकदमै ख्याल गर्नुपर्छ।
बाइ the way कुनै डाइरेक्टरले ल यस्तो सिन छ अब गर्नु पर्यो, बेड सिन छ अथवा त्यो किसिमको चुम्बन छ भन्ने टाइपको आयो भने के गर् तपाईँ एक्सेप्ट गर्नुहुन्छ हुन्न यस्तो भिडियो गर्दाखेरि?
यस्तो अब त्यो क्षेत्रमा लाग्दै गएपछि त्यो भन्ने कुरा छ नि, तर सकेसम्म त्यस्तो चाहिँ नगर्ने मेरो सोच, त्यस्तो चाहिँ नगर्ने।
कला क्षेत्रमा कथाले मागेअनुसारको जानुपर्छ नत्र तल परिन्छ भन्ने छ नि।
त्यो जानु चाहिँ त्यो त हो, कला क्षेत्रमा लागेपछि कलाले म्युजिकले मागे अनुसार चाहिँ गर्नुपर्छ भन्ने छ, तर सकेसम्म चाहिँ त्यस्तो सिनहरूमा नगर्नु परोस् भन्ने चाहिँ मेरो सोच छ।
अनि अब चाहिँ कतिको अफर आउने गर्छ? अब एक दुईवटा गर्नुभयो, अझै पनि अफर आएछ डान्स गर्नु पर्यो भन्ने
हजुर आएको छ, अहिले सुर्खेतमा पनि आएको छ एउटा, कालीकोटमा पनि आएको छ, तर मेरो चाहिँ यहाँदेखि त्यता टाढा जानु नभ्याउने कुराले चाहिँ म अलि जान सकिरहेको छैन।
भनेपछि अफरहरू आइरहेछन्।
हजुर
दर्शकहरूलाई के भन्ने? अब हामी छोटकरीमा कुराकानी गरेका छौँ होइन, अब धेरै लामो कुरा पनि गर्दा एउटा डान्सरको कुराहरू आइसकेका छन्। दर्शकहरूलाई तपाईँको भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
के मेरो चाहिँ अहिले भर्खरै एउटा तिज गीत सुटिङ भएको छ, सबैले हेरेर छोरीको कर्म भन्ने चाहिँ एउटा गीत छ, त्यो चाहिँ केही समय एक दुई दिनभित्रैमा आउँदैछ, सबैले हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अहिले पनि धेरै माया गरिदिनु भएको छ मेरो टिकटक फ्यामिलीहरूले। अनि मेरो चाहिँ अहिले त्यो पहिले पुरानो टिकटक आइडी गएर चाहिँ न्यू खोलेको छु, त्यसमा चाहिँ सबैले सपोर्ट गरिदिनु होला भन्ने चाहना छ।
के छ टिकटक आइडी पनि भनिदिनुहोस् न त।
मेरो चाहिँ डान्सर नबिना 5 छ टिकटक आइडी।
अनि अहिले आउनु लागेको गीत कहाँबाट आउँछ केही थाहा छ अलिअलि?
अलिअलि थाहा चाहिँ त्यस्तो मलाई केही नै भनेको छैन, सुट चाहिँ गरेर आएको छ। म चाहिँ यहाँ आएपछि उता डाइरेक्टरहरूसँग कन्ट्याक्ट नै भएको छैन कि मेरो, त्यही भएर पनि मैले खासै थाहा पाएको छैन, तर आउने चाहिँ यही हप्ता पछि एक दुई दिनपछि नै आउने भन्ने चाहिँ कुरा भएको छ।
अहिले पछिल्लो समयमा डान्सर रोदीमा डान्स गरिराख्नु भएको हुन्छ कि? रोदी घरमा नाच्न सायद कस्तो लाग्छ तपाईँलाई?
हजुर
चाहिँ पऱ्यो भने नाच्नुपर्छ गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
यस्तो रोदी घरमा अब मान्छेहरूको हेर्ने दृष्टिकोण, रोदी घर नराम्रो होइन, त्यो रोदी घरमा पनि कुनै मान्छे राम्रो आउँछ, कुनै नराम्रो आउँछ। रोदी घरमा काम गरेपछि त्यहाँ हेर्ने दृष्टिकोण चाहिँ एकदम नराम्रो हुन्छ, तर रोदी घर चाहिँ मेरो लागि नराम्रो होइन नि त। रोदी घर पनि एउटा कला देखाउने ठाउँ हो, त्यहाँ पनि अब डान्सरहरूले आफ्नो कला देखाएर नै एकदम पर्फेक्ट भइरहेको हुन्छ, त्यस्तो नराम्रो चाहिँ छैन रोदी घर,
यति बेला हामीले कुराकानी गरिसकेका छौँ डान्सर नबिना डाँगीसँग। यहाँहरूलाई भिडियो जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नुहोला। राम्रै मान्छेसँग कुरा गरेका छौँ। यहाँहरूलाई चाहिँ म्युजिक भिडियोमा डान्स चाहिन्छ भने यहाँहरूले पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। र केही कुराहरू भए, तिता मिठा अनुभवहरू भए र धेरै लामो कुरा पनि यहाँहरूले हेर्नुहुन्न, हामीले छोटकरीमा कुरा गरेका छौँ। र फेरि पनि उहाँहरूका केही नयाँ कुरा जान्ने प्रयास भए फेरि पनि हामी उहाँसँग जोडिने प्रयास भने पक्कै गर्नेछौँ। र हामी यति बेला अन्तिममा छौँ। केही मनबाट भन्न लागेका केही कुराहरू छन् मैले छुटाएका, आफूलाई भन्न लागेका भने भन्न सक्नुहुन्छ?
त्यस्तो केही नै छैन।
सबै सक्यो होइन?
हजुर
के दर्शकहरूलाई केही भन्ने छैन?
दर्शकहरूलाई के भन्नु, अब सबैले माया अहिलेसम्म टिकटक फ्यामिलीहरूले पनि माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, यस्तै सपोर्ट गर्दै जानुहोला, माया गर्दै जानुहोला।
पक्कै पनि उहाँलाई माया गर्नुहोस् र उहाँका कला गला मन पर्छन् भने यहाँलाई टिकटकमा हेरेर फेसबुकमा हेरेर पनि यहाँलाई साथ दिनुहोला। उहाँका भिडियोहरू पनि आउँदैछन् भन्नुभएको छ। हामीले सक्ने कोसिस हामी गर्छौँ र तपाईँहरूले सक्ने कोसिस तपाईँहरू गर्नुहोला भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्ते।